ESWG को 27औं वर्षगाँठको शुभकामना म हाम्रा आमा दिदीबहिनीहरूलाई भन्न चाहन्छु। अनि विशेष गरिकन हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ, कारण उहाँले साँच्चै नै स्त्री जातिलाई चाहिँ आदरको ठान्नुभयो। अनि यदि मात्र होइन, हामीलाई हाम्रो अगुवाजनहरूले यसरी हामीलाई हामी विक हुँदाहुँदै पनि तपाईँहरूले जुन चाहिँ मौका दिनुभएको छ, हामी यसको लागि परमेश्वरलाई धन्यवाद भन्दछौँ, साथसाथै हाम्रा अगुवाजनहरूलाई धन्यवाद भन्दछौँ। आउनुहोस्, हामी आजको पवित्र वचनमा जानभन्दा अगाडि प्रार्थना गरौँ, परमेश्वरको अगुवाई मागौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वोच्चमा विराजमान हुनुहुने एकमात्र जीवित परमेश्वर पिता, पुत्र येशू ख्रीष्ट, पवित्र आत्मा, तपाईँ महान परमेश्वरको हजुरीमा यस गरी फेरि पनि हामी आएका छौँ। तपाईँलाई नै हामी धन्यवाद भन्दछौँ कि आज 27औं Eastern Himalayan Women's Guild Day भनिकन हामीले जुम मार्फतद्वारा भए तापनि प्रभु मनाउन पाइरहेका छौँ। यसको सम्पूर्ण श्रेय हामी तपाईँलाई दिँदछौँ। अब हामी वचनको भागमा आएका छौँ। वचन तपाईँ स्वयं हुनुहुन्छ पिता परमेश्वर, तपाईँ हामीहरूसँग बोल्नुहोस्। विशेष मलाई तपाईँले सहायता मद्दत गर्नुहोस्, ताकि साँच्चै नै आजको यस वचनद्वारा हामी सबैजना आशिषित बन्न सकौँ अनि यसलाई हामीले हाम्रो जीवनमा प्रयोगमा ल्याउन सकौँ। सबै सेवा तपाईँमा राख्दै बिन्ती माग्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। यस गरी म तपाईँहरूको समक्षमा आज ESWG day भएको कारण स्त्री जातिहरूको बारेमा नै बोल्न लागिरहेको छु। कारण हुन त आज डिभाइन सर्भिस हो, तर पनि हामीलाई जुन मौका परमेश्वरले दिनुभयो अनि अगुवाजनहरूले, पास्टर बाबुहरूले अनि यसरी एल्डर्सहरूले, विशेष गरिकन एल्डर जसुवाले जसरी इनिसिएटिभ लिकन हामीलाई सबै कुरोमा सहायता गरिकन वर्सिप अर्डरहरू पनि बनाइदिकन सजिलो गरिदिनु भएकोमा हामी उहाँहरूतर्फ पनि एकदमै धन्यवादी बन्दछौँ। अनि धन्यवादी बन्दै तपाईँहरूको अगुवाईलाई कदर गर्दै हामी यस गरी परमेश्वरको वचनमा जाँदछौँ। अनि यस गरी आजको वचन चाहिँ मैले ल्याएर आएको छु, परमेश्वरको योजनाभित्र स्त्री जातिको भूमिका। परमेश्वरको योजनाभित्र स्त्री जातिको भूमिका, the woman's role in the plan of God. परमेश्वरले जब संसारलाई सृष्टि गर्नुभयो है, हामी देख्छौँ जेनेसिस 1:26, 27, 28मा, उत्पत्ति 1:26, 27, 28मा उहाँले है सबै कुराहरूमाथि अधिकार गर्नलाई नर र नारी गरी सृष्टि गर्नुभएको कुरा हामीलाई थाहा छ। अनि उहाँले आदम अनि हवालाई सृष्टि गर्नुभएको छ। अनि त्यही कारण चाहिँ हामी देख्छौँ आदमलाई चाहिँ हवा दिनुभयो, कारण हवा चाहिँ आदमको लागि सहायिका हुनलाई अथवा हेल्पमिट भनेर बाइबलले भनेको छ, कम्पेनियन हुनलाई त्यहाँ दिनुभएको कुरा हामी जान्दछौँ। त्यसैले परमेश्वरले हामी यहाँ देख्छौँ कि पहिलो परिवार चाहिँ स्थापित गर्नुभएको छ। उत्पत्ति 2:18मा हामी जान्दछौँ, मानिस एक्लो रहन असल छैन, त्यसलाई सुहाउने एउटा म जोडी बनाउनेछु भनेर त्यहाँ भन्नुभएको छ। अनि यो कुरा हामी सबैले जान्दै आएको कुरा हो। त्यसै कारण जेनेसिस 2:24मा जब हामी हेर्छौँ कि मानिसले, यसरी लेखिएको छ बाइबलमा कि मानिसले आफ्नो आमा बाबुलाई छोड्छ र आफ्नी स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छ। यसैले हामीलाई थाहा हुन्छ कि विवाह चाहिँ परमेश्वरले नै रच्नुभएको एउटा उहाँको योजना हो। अनि हामीलाई जब परमेश्वरले सृष्टि, विशेष गरिकन आदम र हवालाई जब परमेश्वरले सृष्टि गर्नुभयो, उत्पत्ति 1:27 र 28मा परमेश्वरले आफ्नै स्वरूपमा बनाइकन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। र ती दुई पुरुष र स्त्रीलाई परमेश्वरले सुन्दर अदनको बगैँचामा राख्नु भएको कुरा हामीलाई उत्पत्तिको पुस्तकले बताउँदछ। तर हामी देख्छौँ स्त्री चाहिँ आँखाको अभिलाषामा परेर परमेश्वरको आज्ञा भङ्ग गर्दछिन्। स्त्रीले है, हव्वाले गर्दछिन् र आफ्नो श्रीमानलाई पनि त्यो अभिलाषामा फसाएको कुरा हामीलाई थाहा छ। तरै पनि हामी जान्दछौँ कि हाम्रो परमेश्वर चाहिँ कति महान हुनुहुँदछ। है, स्त्री जातिले पाप ल्याए, कन्डेमनेसन ल्याए तापनि, आज्ञा उल्लङ्घन गरे तापनि परमेश्वर महान हुनुभएको कारण उहाँले एउटा स्त्री जातिद्वारा नै उद्धारको योजना चाहिँ रच्नुभएको कुरा हामीलाई उत्पत्तिको किताबले बताउँदछ। अघि हामीलाई हन्ना आमा है, आन्टी आमाले पढेर सुनाउनु भयो उत्पत्ति 3:15देखि 18सम्ममा। अनि 15मा विशेष यसरी भनिएको छ, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचा डस्नेछस्। हव्वाले संसारको लागि कन्डमनेसन ल्यायो, अघि नै है मैले भनिहालेँ। ल्याए तापनि परमेश्वरले चाहिँ आफ्नो उद्धारको योजना चाहिँ एक स्त्रीद्वारा नै चुन्नु भएको कुरा हामीलाई थाहा छ। अनि हामी यसलाई प्रथम गस्पल पनि भनेर जान्दछौँ। साँच्चै नै पछि आएर जब हामी येशूको जीवनलाई हेर्छौँ, यो चाहिँ पुरा हुन आएको छ येशूको जीवनमा। गलाती 4:4ले यसरी भन्दछ, "When the fullness of time came, God sent his own son through woman." तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, उहाँ स्त्रीबाट जन्मनु भयो। हामीलाई यो घटना थाहा छ। अनि येशू ख्रिस्ट स्वयं स्त्रीद्वारा, मरियमद्वारा जन्मनु भयो। अनि यो कुर्कुचा डस्नेछस् भनेर जसरी साँपलाई यो श्राप दिएको थियो परमेश्वरले, अनि हामी जान्दछौँ कि येशू ख्रिस्टको यो जुन चाहिँ फुलफिलमेन्ट छ, यो जुन चाहिँ फुलफिलमेन्ट चाहिँ हामीले गलाती 4:4मा पाउँछौँ। परमेश्वरले जुन चाहिँ अघिबाट नै श्राप दिएको थियो यो साँपलाई, अनि येशू ख्रिस्टमा यो पुरा गर्नुभयो। स्त्रीद्वारा उनी जन्म लिनुभयो अनि उहाँले क्रुसमा आफ्नो रगत बहाउनुभयो। अनि तेस्रो दिनमा उहाँ चाहिँ मृतबाट बौरी उठ्नुभयो अथवा जी उठ्नुभयो, लिभिङ गड भनेर हामी जान्दछौँ। त्यसै कारण हामीले फर्स्ट इस्टर त्यति बेला है पुरा भएको हामी पाउँछौँ। अनि फर्स्ट मृत्युञ्जय ख्रिस्ट हुनुहुन्छ भनेर हामी जान्दछौँ। त्यही कारण इस्टर हामीले मनाउने गर्छौँ है। येशू ख्रिस्ट चाहिँ लिभिङ गड हुनुहुन्छ अनि उनले चाहिँ शैतानको शिरलाई कुचाएको छ, हामीलाई थाहा छ। अनि उहाँ चाहिँ विजयी ख्रिस्ट भएर जिउनु भएको छ। अनि उनी चाहिँ स्त्रीद्वारा नै आउनुभयो। अनि हामी जान्दछौँ, अघि मैले भन्दै थिएँ, हामीले हेरेको थियौँ कि जब सृष्टिकर्ताले आदम र हव्वालाई सृष्टि गर्नुभयो, उहाँले आफ्नो आफ्नो जिम्मेवारी दिनुभयो। अनि हव्वा पहिलो स्त्री थिइन्, हामी जान्दछौँ, जसलाई जीवितहरूकी आमा भनेर भनिएको छ, मदर अफ अल लिभिङ। तिनी सुन्दरी अनि आदमको सहायिका थिइन् अथवा हेल्पमेट थिइन् भनेर भनिएको छ। कम्पेनियन, सहायिका परमेश्वरले आदमको लागि बनाउनु भएको छ। त्यहाँदेखि यता जब हामी हेर्छौँ भने हरेक स्त्रीहरूको चाहिँ जिम्मेवारी हुँदछ है। जब समय बढ्दै गयो अनि आजको दिनसम्म चाहिँ स्त्रीहरू चाहिँ आफ्नो पतिहरूको अथवा श्रीमानहरूको एउटा समपूरक हुन्, हेल्पमिट हुन् भनेर हामीलाई बाइबलले बताएको छ, सहायिकाहरू हुन्। यसैले आज हाम्रो मण्डलीमा, हाम्रो घरमा, हाम्रो समाजमा अनि देशमा नै आज हामी स्त्री जातिहरू चाहिँ एउटा पुरुषको सहायिकाहरू हौँ भनेर हामीले जान्दछौँ अनि जान्न पनि पर्यो। यसै कारण जब हामी हेर्छौँ कि परमेश्वरले हामीलाई धेरै उत्तरदायित्व दिएर राख्नुभएको छ, कारण परमेश्वरको यो योजना हो अनि हाम्रो भूमिका चाहिँ हामीले असल प्रकारले निभाउन नै पर्छ। जब परिवारमा, वुमन इन the family हामी हेर्छौँ भने हामीलाई थुप्रै थुप्रै जिम्मेवारी दिएर राखिएको छ। प्रथम त हामीलाई है नानीहरू, जब हामी विवाह भएपछि नानीहरू हुन्छ, अनि नानीहरूको देखभाल गर्नलाई परमेश्वरले विशेष स्त्री जातिलाई नै त्यहाँ चुन्नु, आमालाई नै एउटा जिम्मेवारी दिनुभएको छ। रेयरिङ अफ the children है, नर्चरिङ, नर्चर गर्ने कुराहरूमा है, फिजिकल साथसाथै आत्मिक कुराहरूमा हामीले नर्चर गर्न चाहिँ विशेष आमाहरूले पर्दछ। बाउहरू चाहिँ हामीलाई बाइबलले भन्दछ, बाउहरू चाहिँ कमाएर ल्याउने व्यक्तिहरू हुन्। अनि हामी आमाहरूको चाहिँ ठुलो जिम्मेवारी छ कि हामीले चाहिँ नानीहरूलाई हुर्काउनु पर्यो, बढाउनु पर्यो, खुवाउनु पर्यो, खेलाउनु पर्यो। सबै कुरा चाहिँ श्रीमतीहरूले नै हामीले गर्दै हामीले आइरहेका छौँ। कति बाबुहरू मात्र त्यस्तो होला जसले है धेरै टाइम दिएर नानीहरूलाई हुर्काउन सक्छन्। अनि त्यो चाहिँ एउटा असल बाबु हो भन्न सकिन्छ। अनि एउटा चाहिँ साइन अफ प्रस्पेरिटी भनेर भनिएको रहेछ परिवारमा। जब एउटा स्त्री देख्छौँ, उनी चाहिँ एउटा साइन अफ प्रस्पेरिटी, एउटा समृद्धिपनाको एउटा सङ्केत हो भनेर भनेको छ। भजन सङ्ग्रह 127 अनि 128 हामी देख्छौँ, पारिवारिक भजनमा 128:3 देख्छौँ भने त्यहाँ चाहिँ एउटा श्रीमती अथवा आमा चाहिँ फलवन्त दाखलता भनेर त्यहाँ भनिएको छ, दाखलतासँग तुलना गरिएको छ। त्यसै कारण आज हामी चाहिँ एउटा घरमा फलवन्त भएर एउटा फ्रुटफुल भाइन जस्तै भएर हामी जिउन पर्छ। हामीलाई कसरी भन्दाखेरि परमेश्वरले हामीलाई त्यो शक्ति दिनुहुन्छ, हामीले त्यो कुरा गर्दै जानुपर्दछ। अनि जब हामी देख्दछौँ एफिसी 5:12 पनि नयाँ नियममा हामी हेर्छौँ भने, एफिसी 5:22 उँधो, अनि साथसाथमा कलस्सी 3:18 अनि पहिलो पत्रुस 3:1 उँधो पनि हेऱ्यौँ भने हामीले चाहिँ कसरी गर्न सक्छौँ भन्दा चाहिँ हामी चाहिँ आफ्नो पतिहरूको अधीनमा रहनु भन्ने कुरा त्यहाँ गरिएको हामी पाउँछौँ। पत्नीहरू चाहिँ आफ्नो पतिको अधीनमा रहनु, सबमिट है, wife submit to your husband त्यहाँ भनेर भनिएको छ है। सबमिट भन्दाखेरि हामीलाई डर लाग्छ है, एउटा मालिक अनि हामीले सोच्ने गर्छौँ, तर बिब्लिकल सबमिसन चाहिँ एउटा प्रेममा आदरमा गरिने कुरा रहेछ, अनि साथसाथमा अन्डरस्ट्यान्डिङमा क्षमाशील भएर गर्ने कुरा रहेछ। अनि यो सबमिसन भन्ने कुरा चाहिँ दुईपट्टिबाट हुनुपर्दछ, स्त्रीबाट अनि पुरुषबाट पनि, अथवा पतिबाट अनि पत्नीबाट। कारण हामीलाई चाहिँ परमेश्वरले चाहिँ धेरै जिम्मेवारी दिएर राख्नुभएको छ। विभिन्न जिम्मेवारी, पुरुषलाई भिन्दै जिम्मेवारी दिनुभएको छ भने हामी स्त्रीहरूलाई भिन्दै जिम्मेवारी दिनुभएको छ। त्यही कारण हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङ हुनु पर्यो अनि म्युचुअल सबमिसन, उहाँहरूले पनि वाइफलाई आदर गर्नु पर्यो अनि प्रेम गर्नु पर्यो। त्यो गर्यो भने चाहिँ एउटा घर चाहिँ हाम्रो असल भएर जान्छ। अनि हामी देख्छौँ एफिसी 5:22 उँधोलाई चाहिँ परमेश्वरले होइन, विशेष पावलले भनौँ, ख्रीष्ट र मण्डलीको सम्बन्धसँग चाहिँ पति पत्नीको सम्बन्धलाई त त्यहाँ जोडेको छ। भर्स 23 ले भनेको छ, पति चाहिँ पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ। त्यहाँ त्यसरी लेखेको छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ त्यसको मुक्तिदाता हुनुहुन्छ। त्यसै कारण हामी देख्छौँ जसरी अर्को पनि जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी पत्नीहरू पनि हरेक कुरामा पतिको अधीनमा रहनुपर्छ। अनि यो चाहिँ मैले हेरिरहेको थिएँ, त्यो चाहिँ लिडरसिप अफ हस्बेन्ड रहेछ, हेड अफ the family. हस्बेन्डहरू चाहिँ परिवारको एउटा मुख्य व्यक्ति हुनुहुन्छ। अनि उहाँ लिडरसिपमा चाहिँ हामीले खुसी साथ स्वीकारेर उहाँहरूलाई सपोर्ट गर्दै जिउनु चाहिँ एउटा अधीनमा रहनु भन्ने कुरा बुझिँदो रहेछ। अनि कतिचोटि यसले है हामीलाई अधीनमा रहनु भन्दाखेरि डर पनि लाग्छ। अनि हस्बेन्डहरूले जे भन्छ त्यही कुरा गर्नु पनि, उठ भन्दा उठ, बस भन्दा बस गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ होइन। तर हामीले हाम्रो ओपिनियनहरू, गुड ओपिनियनहरू, हाम्रो गुड आइडियाहरू आफ्ना पतिहरूलाई सेयर गरेर हामीले हाम्रो घर चलाउन सक्छौँ। अनि हामीले हाम्रो योजना, परमेश्वरले जुन दिनुभएको योजना छ त्यो घरमा रहेर हामीले पुरा गर्न सक्छौँ। अनि पतिहरू चाहिँ विचारशील भएर आफ्नो पत्नीहरूलाई टिठाउन पर्ने हुन्छ भनेर पहिलो पत्रुस 3:7 लेखिएको छ। अनि यसै कारण यसरी लेखिएको छ, पति हो, पहिलो पत्रुस 3:7 पति हो आफ्नो पत्नीसँग विचारशील भएर बस र स्त्रीलाई अबला ठानी आदर गर त्यहाँ भनेर भनिएको छ। आदर गर, विकर पार्टनर भनेर भनेको चाहिँ अबला नेपालीमा त्यहाँ भनिएको छ, पावरलेस। स्त्रीहरू चाहिँ फिजिकल्ली सायद पुरुषहरू जतिको बलियो हुँदैनन्, तरै पनि बौद्धिक क्षेत्रमा अथवा आत्मिक क्षेत्रमा चाहिँ स्त्रीहरूले हेल्प गर्न सक्छन्। त्यसै कारण पुरुषहरूलाई भनेको छ कि तिमीहरूले चाहिँ आफ्नो पत्नीलाई चाहिँ अबला ठानी आदर गर्ने गर। अनि हामी त्यसै गरिकन आज जति पनि हामी स्त्री जातिहरू छौँ, आमाहरू छौँ, हामीले चाहिँ हाम्रो पुरुषहरूको आदर गर्नुपर्छ अनि उहाँहरूको लिडरसिपलाई मानिलिनुपर्छ, स्वीकार्नुपर्छ भन्ने कुरा हामीले जान्न पर्दछ। अनि यो चाहिँ परमेश्वरले हामीलाई राख्नुभएको ठाउँ हो। हामी यही ठाउँबाट परमेश्वरलाई महिमा दिन सक्छौँ। अनि अर्को कुरो हामीले यो कुरा गर्न सक्छौँ जति बेला हामीले चाहिँ साँच्चै नै हामी सुयोग्य पत्नी हामी त्यति बेला बन्न सक्छौँ कि बाइबलको वचनहरूद्वारा नै हामीले हेरिकन कि प्रभु हितोपदेश 11:16 भन्दछ कि दयालु स्त्रीले चाहिँ आदर पाउनेछन्। अनि यो कुराहरू चाहिँ हामी दयालु भइकन गर्न सक्छौँ। अनि अर्को कुरो चाहिँ हितोपदेश 12:4 भनेको छ कि सुयोग्य पत्नी अथवा चरित्रवान स्त्री चाहिँ पतिको मुकुट हो भनेर त्यहाँ भनेको छ। त्यही कारण आज हामी स्त्री जातिहरू चाहिँ हाम्रो हस्बेन्डहरूको लिडरसिपलाई सिरोपर गर्दै खुसी साथ स्वीकार्दै यदि हामीले अघि बढ्छौँ भन्ने चाहिँ हामी चाहिँ आदरणीय हुन्छौँ। अनि यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको एउटा जिम्मेवारी नै रहेछ। हामी चाहिँ सुयोग्य हुनुपर्ने। हामी हुन त कतिचोटि सुयोग्य हुन सक्दैनौँ, हाम्रो धेरै कमजोरीहरू हुन्छ, तर येशू ख्रीष्टमा भइकन हामीले ती कुराहरू गर्न सक्छौँ। अनि यो कुराहरू हामीले बुझेर गर्छौँ भने हामीले एउटा असल घर अथवा सुन्दर घर निर्माण गर्न सक्छौँ। प्रभव 14:1 भन्दछ, हितोपदेश 14:1 भन्दछ, बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे तर मूर्खले त्यो आफ्नै हातले भत्काउँछे भनेर लेखिएको छ। यसर्थ आज स्त्री जातिहरू चाहिँ सुन्दर घर निर्माण गर्ने व्यक्तिहरू पनि हुनुपर्ने रहेछ। यो कसरी हुन्छ भन्दाखेरि हामी जान्दछौँ परमेश्वरले चाहिँ हामीलाई त्यही बोलाउनु भएको छ। अनि यो कुरा गर्न चाहिँ हामीले चाहिँ परमेश्वरलाई नै सहायता माग्न पर्यो कि हामीले चाहिँ सुन्दर घर बनाउनु पर्ने, निर्माण गर्न पर्ने। निर्माण भन्दा बिल्डर इङ्ग्लिसमा है भनिएको छ। अनि बिल्डरले चाहिँ धेरै कुराको देखरेख गर्न पर्दो रहेछ। एउटा बिल्डरलाई जब हामीले हेर्छौँ भने त्यहाँ चाहिँ धेरै कुराहरू उसले देखभाल गर्नुपर्छ। त्यही कारण आज हामीलाई बाइबलले नै बताउँदछ, हामी टाढो जान पर्दैन, कहीँ पनि जानु पर्दैन। हितोपदेश 31:10 31सम्म नै एउटा उच्च चित्रण है, एउटा उच्च चरित्र भएको स्त्रीको बारेमा त्यहाँ पाउँदछौँ अथवा स्त्रीको चित्रण त्यहाँ पाउँछौँ। त्यहाँ पाउँछौँ हामी चरित्रवान स्त्री, परिश्रमी, दयालु, सुयोग्य, प्रशंसाको योग्य अनि व्यवस्थापनमा निपुण अनि पौरखी भन्ने कुराहरू हामी थुप्रै थुप्रै स्त्रीहरूमा हुनुपर्ने गुणहरू त्यहाँ हामी पाउँदछौँ। अनि एउटा चाहिँ मलाई एकदमै मन परेको छ बिल्डर है, निर्माण गर्ने, एउटा सुन्दर घर निर्माण गर्ने स्त्री हुन पर्यो। अनि अथवा व्यवस्थापनमा हामी चाहिँ निपुण हुनु पर्यो। हुन त निपुण हुन सक्दैनौँ, हामीले यो कुरा सिक्दै जान सक्छौँ। अनि कतिचोटि मलाई यो कुरा बिल्डर भन्दाखेरि, व्यवस्थापन भन्दाखेरि मेरो मनमा आइरहेको थियो स्त्रीहरू चाहिँ को विकनेस चाहिँ एउटा नसोचिकन पैसा खर्च गर्ने आदत है, स्त्रीहरूको आदत त्यो हुन्छ। तर आज हामीलाई बाइबलले सिकाउँदछ कि हामीले चाहिँ कसरी व्यवस्थापन गर्नुपर्ने, हामीले कसरी वाइजली परमेश्वरले दिनुभएको हामीलाई जे जति छ त्यो कुरोलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्ने त्यो कुराहरू हामीलाई सिकाउँदछ। लुका 8:3 यसरी भनेको छ कि जोहन्ना अथवा अनि सुसन्ना, अथवा नेपालीमा योहन्ना र सुसन्ना जो चाहिँ हेरोदको कारिन्दाहरू थिए, उनीहरू चाहिँ असल कारिन्दाहरू थिए भनेर त्यहाँ लेखेको छ। असल गुड एकदमै व्यवस्थापिकाहरू थिए भनेर त्यहाँ लेखेको छ, जसले चाहिँ आफ्नै खर्चले प्रभुको सेवा गर्थे भनेर लेखेको छ। लुका 8:3 जोहन्ना अनि सुसन्ना चाहिँ असल व्यवस्थापिकाहरू थिए, कारिन्दाहरू थिए भनेर त्यहाँ लेखेको छ। अनि आज तपाईँ अनि म विशेष गरिकन स्त्री जातिहरू, आमाहरू हामी छौँ, हामीले चाहिँ असल व्यवस्थापन गर्नुपर्ने रहेछ। अनि जब हामीले असल व्यवस्थापन गर्छौँ, हामीले साँच्चै नै हाम्रो घरलाई सुन्दर बनाउँदै लान सक्छौँ अनि हामीले शान्तिको मार्गमा लान सक्छौँ। हाम्रो इच्छाहरूले खिचिएर होइन, तर हामीले कसरी चाहिँ हामीलाई परमेश्वरले दिनुभएको आर्थिक कुराहरूले हामीले उहाँलाई महिमा दिने त्यो कुराहरूतर्फ हामी जान्दछौँ। अनि अर्को रेस्पोन्सिबिलिटी हामीलाई जुन परमेश्वरले दिनुभएको छ त्यो चाहिँ हो हामीले आफ्नो छोराछोरीहरूलाई परमेश्वरको भय सिकाउनु पर्दछ, सिकाउनु पर्ने हुन्छ। अनि यो चाहिँ आमाहरूको, स्त्री जातिहरूको चाहिँ एउटा मुख्य भूमिका हो, मुख्य जिम्मेवारी अथवा उत्तरदायित्व हो। ड्युटेरोनोमी व्यवस्था 4:6 हामी 9सम्म जब हेर्छौँ भने त्यहाँ हामीलाई बताएको छ है परमेश्वरले चाहिँ कसरी चाहिँ आफ्नो छोराछोरीलाई परमेश्वरको भय सिकाउन भन्ने कुरा। अनि यो चाहिँ परमेश्वरले दिनुभएको एउटा कभनेन्टल रेस्पोन्सिबिलिटी हो भनेर हामी जान्दछौँ। करारीय एउटा जिम्मेवारी अथवा उत्तरदायित्व हो हामीलाई त्यहाँ दिएको छ। इजरायलीहरूलाई विशेष गरिकन पहिला त्यहाँ दिएको थियो परमेश्वरले कि तिमीहरू चाहिँ हिँड्दा उठ्दा, बाटोमा हिँड्दा, सुत्दा, ढल्किँदा सबै क्षण चाहिँ परमेश्वरको बारेमा नानीहरूलाई सिकाऊ भनिकन। अनि त्यसै कारण आज म तपाईँहरू जतिजना हुनुहुन्छ आमा दिदीबहिनीहरू, स्त्रीहरू, हुन त आज धेरै है मण्डलीका प्रियहरू हुनुहुन्छ, तपाईँहरू धेरै एक्सपिरियन्समा अघि हुनुहुन्छ, परमेश्वरमा अघि हुनुहुन्छ। हामीले चाहिँ यो कुरा जान्नुपर्ने रहेछ कि हाम्रो जुन चाहिँ विश्वास छ यो चाहिँ हामीले have to pass it on हाम्रो नानीहरूलाई, pass it on our children. अनि चिल्ड्रेन टु चिल्ड्रेन, चिल्ड्रेनले अर्को जेनेरेसनलाई, जेनेरेसन टु जेनेरेसन यो चाहिँ हुँदै जानुपर्ने रहेछ। अनि यो मात्र हामीले एउटा लेगेसी हामीले छोडेर जान सक्छौँ कि हामीले परमेश्वरको भय, परमेश्वर चाहिँ को हुनुहुन्छ अनि उहाँले चाहिँ के गर्नुभएको छ हाम्रो जीवनमा, अनि हामीलाई चाहिँ उहाँले कहाँतिर डोराउनुहुन्छ भन्ने कुरा हामीले उहाँहरूलाई, हाम्रो नानीहरूलाई, छोराछोरीलाई सिकाउनै पर्छ। उहाँ चाहिँ हाम्रो उद्धारकर्ता बनेर हामीले उहाँलाई पर्सनल सेभियर हुनुहुन्छ भन्ने कुरा हामीले बताउनै पर्छ। यदि हामीले बताएनौँ भने साँच्चै नै हामी अकाउन्टेबल हुनपर्छ। हामी परमेश्वरप्रति पछिका दिनहरूमा उत्तरदायी बन्नुपर्छ। We have to be accountable to God. हामीलाई परमेश्वरले सोध्नु सक्छ, तैँले आफ्नो छोराछोरीलाई के सिकाइस् भनेर हामीलाई त्यति बेला सोध्नुहुन्छ। अनि आज तपाईँ अनि मैले जसले हामीले यो वचन सुनिरहेका छौँ, हाम्रो यो विश्वास, जुन विश्वास चाहिँ हाम्रो पर्सनल विश्वास छ, यो विश्वास हाम्रो छोराछोरीहरूलाई, हाम्रो नानीहरूलाई अनि हाम्रो मण्डलीका नानीहरूलाई जेनेरेसन टु जेनेरेसन तिमीहरूले सिकाउँदै जाऊ, तिमीहरूले अरूलाई पनि सिकाऊ भनेर हामीले नानीहरूलाई सिकाउँदै गर्नुपर्ने रहेछ। कारण साँच्चै नै परमेश्वरले हामीलाई यो कुरा गर्नमा बोलाउनु भएको छ। हामीलाई एउटा असल स्त्री हुनमा उहाँले बोलाउनु भएको छ। अनि अर्को कुरा हामी देख्छौँ कि हामी चाहिँ असल सल्लाहकार पनि हुन सक्छौँ। हुन त बाइबलले हामीलाई बताएको छ, असल सल्लाहकार अथवा गुड काउन्सिलर चाहिँ परमेश्वर पवित्र आत्मा स्वयं हुनुहुन्छ है। तीन व्यक्ति उहाँ एक ईश्वर हुनुहुन्छ, त्यसै कारण थर्ड पर्सन उहाँ असल सल्लाहकार हुनुहुन्छ। तरै पनि हामी संसारमा भएको कारण प्रभुलाई लिएर हामी असल सल्लाहकार बन्न सक्छौँ। जब हामी बाइबलमा नै हामी हेर्छौँ भने कतिवटा नेगेटिभ एक्जाम्पलहरू छन्, गुड एक्जाम्पल्सहरू छन्, नेगेटिभ एक्जाम्पल्सहरू पनि छन्। अनि नेगेटिभहरूमा हामी जब हेर्छौँ भने आहाबकी श्रीमती जो जिजेबल थिए अथवा इजेबेल भनेर भनिएको छ, पहिलो राजा 21 अध्यायमा उसले आफ्नो श्रीमानलाई एउटा असल सल्लाह दिएको छैन। जब तपाईँले यसलाई पढ्नुहुन्छ, तपाईँले पढ्नुहोस् घरमा, तपाईँलाई कतिजनालाई, धेरैजनालाई थाहा छ कि पहिलो राजा रहेछ 21 अध्यायमा त्यहाँ आहाब राजाको बारेमा लेखिएको छ। अनि जिजेबेल रानीले चाहिँ के गरिन् है, जिजेबेल रानी चाहिँ एकदमै खराब स्त्री थिइन्। अनि उसले त यति मात्र होइन, आफ्नो श्रीमानलाई खराब सल्लाह मात्र दिइनन्, तर उनले आफ्नो पतिको, आफ्नो श्रीमानको अथोरिटीलाई त्यहाँ मिसयुज गरेको पनि हामी पाउँछौँ। अनि अर्को हामी देख्छौँ प्रेरित 5 अध्यायमा हननिया अनि सफिराको बारेमा जब पढ्छौँ कि सफिराले पनि हननियासँगै ढाँट्न सफल बने अनि उसको नतिजा त्यहाँ राम्रो भएको छैन। अनि आज हामी स्त्री जातिहरूले कतिचोटि है हाम्रो श्रीमानहरूले भुल गर्ला, हुन त सायद है हाम्रो चर्चमा मलाई लाग्छ धेरै हाम्रा मण्डलीमा धेरै धेरै प्रभुलाई चिनेको व्यक्तिहरू हुनुहुन्छ अनि इमान्दारी व्यक्तिहरू हुनुहुन्छ, अनुभवमा अनि प्रभुमा बढेको व्यक्तिहरू हुनुहुन्छ। त्यति साह्रो त नहोला, तर कतिचोटि कोही बेला है हाम्रै चर्चकाहरू नहोला, तर अरूलाई पनि हामीले बताउन सक्छौँ कि कुन चाहिँ कुरा चाहिँ ठिक हो, कुन चाहिँ कुरा बेठिक हो भनेर हामी स्त्रीहरूले बोल्न सक्छौँ होला त्यसमा, ताकि हामीलाई त्यो कुरा गर्नलाई पनि बोलाउनु भएको छ। जसरी नाबलकी पत्नी एउटा अबिगेल नाम पछिबाट गएर दाउदको थर्ड वाइफ भएको छ, ऊ चाहिँ इन्टेलिजेन्ट स्त्री थिइन् भनेर त्यहाँ भनिएको छ, वाइज बुद्धिमती स्त्री थिइन् भनेर त्यहाँ लेखेको छ। अनि आज हामीलाई र जसुवाले हाम्रो चर्च फ्यामिलीमा पनि हाम्रो डिभोसनमा दिइहाल्नु भएको थियो, अबिगेल चाहिँ बुद्धिमती स्त्री थिइन्। अनि आज हामी पनि त्यस्तै प्रकारको बुद्धिमती हुन नसकौँला, तर हामीले कोसिस गरौँ कि हामी पनि वाइज स्त्रीहरू हुन परेको छ, बुद्धिमती स्त्रीहरू हुन परेको छ हाम्रो मण्डलीमा, हाम्रो विशेष चाहिँ हाम्रो घरमा, मण्डलीमा। अनि जब हामी मण्डलीमा हुन्छ, हामी समाजलाई हामीले बताउन सक्छौँ अनि समाजलाई सानसानो गरेर हामी देशलाई पनि हामीले यो कुराहरू बताउन सक्छौँ कि हामी चाहिँ वाइज हुनुपर्छ भन्ने कुरा। अनि आज यो मण्डली घर निर्माण गर्ने हाम्रो एउटा लक्ष्य हुँदाहुँदै अथवा उत्तरदायित्व हुँदाहुँदै हामीले हाम्रो मण्डलीमा पनि धेरै आमाहरू हामी अघि आउनु परेको छ।
अनि हामीले धेरै यस्ता कुराहरू मण्डलीमा निभाउन सक्ने रहेछौँ। जब हामीले वचनमा हेर्छौँ, वचनबाट नै हामीलाई धेरै कुराहरू, उदाहरणहरू हामी पाउन सक्छौँ। पुरानो नियममा थुप्रै आमाहरू, स्त्री जातिहरू छन् जसले इजरायलको इतिहासमा र असल भूमिका खेलेको कुराहरू छ भने नयाँ नियममा पनि थुप्रै यस्ता स्त्रीहरू छन्, आमाहरू छन् जसले एउटा मण्डलीको इतिहासमा ठुलो छाप छोडेर गएको छ। अनि हामी देख्छौँ कि येशू ख्रीष्टको जीवनमा पनि, उहाँको सेवकाईमा पनि धेरै स्त्रीहरूले सघाउ पुर्याएका थिए। अनि उहाँको सेवकाईको सुरुदेखि नै क्रुससम्म अनि क्रुसको भरी उठाइदेखि मण्डलीको विस्तारसम्म नै उनीहरू अथवा स्त्री जातिहरू चाहिँ एकदमै सक्षम भएर सेवकाईमा अघि बढेका थिए। अनि पावललाई पनि धेरै स्त्रीहरूले उनको मिसनको क्षेत्रमा सघाएका थिए, थुप्रै थुप्रै कुराहरूमा प्रार्थनामा सघाएका थिए, एउटा कम्पनियनसिप उनीहरूले दिएका थिए, कम्पनी भएर उनीहरू गएका थिए। अनि साथसाथमा फाइनेन्सियल सपोर्ट अनि धेरै धेरै कुरामा पावललाई सघाएका थिए। अनि मण्डली विस्तारमा उनीहरू निरन्तर रूपमा अघि बढेका थिए। अनि रोमी 16मा हामी थुप्रै थुप्रै स्त्रीको त्यहाँ लिस्टहरू पाउँछौँ भने हामीलाई साँच्चै नै परमेश्वरले चाहिँ एउटा असल स्त्रीहरू हुनलाई बोलाउनु भएको छ। धेरै कुरामा मण्डलीको लागि सहायता गर्ने, प्रार्थना गर्ने, अगुवाजनहरूको लागि प्रार्थना गर्ने, मण्डलीको लागि प्रार्थना गर्ने, अनि मण्डलीका नानीहरूलाई पनि आफ्नै है जस्तै हामी सबै एउटा फ्यामिली भएको कारण अघि बढाउने हामी स्त्रीहरू हुन परेको छ। अनि त्यसै कारण मैले है सोचिरहेको थिएँ कि साँच्चै आज हाम्रो ESCC eastern Himalayan church काउन्सिलमा ESWG eastern Himalayan women's गिल्डले धेरै सहयोग पुर्याएको छ, फाइनेन्सियली धेरै सपोर्ट पुर्याउँदै आइरहेको छ भने प्रार्थनामा पनि त्यतिकै सपोर्ट पुर्याइरहेको छ। अनि यो चाहिँ हामीभन्दा मभन्दा अघिका आमाहरूबाट मैले हेरिरहेको थिएँ, सिकिरहेको थिएँ। अनि यही सिलगढी चर्चमा पनि म मेघा गुरुआमालाई हेर्छु, रेना गुरुआमालाई हेर्छु, विमना निनीहरूलाई हेर्छु, अञ्जली गुरुआमालाई हेर्छु, हाम्रै डाक्टर लिङ्गेन थापा दिदीहरूलाई हेर्छु। उहाँहरू जब म यहाँ आएँ, उहाँहरू एकदमै सक्षम रूपमा चर्चप्रति उहाँहरू अघि बढिराख्नु भएको थियो। अनि मैले चाहिँ उहाँहरूद्वारा धेरै ESWG चाहिँ को हो, के हो भन्ने कुरा जान्दै आउन सकेँ। अनि यसैले आज है हामी स्त्री जातिहरू छौँ, साँच्चै नै मण्डली निर्माणमा पनि अति नै हाम्रो जिम्मेवारी छ, हाम्रो ठुलो कर्तव्य छ, हामी अघि आउनै पर्छ। त्यसै अनि यदि मात्र होइन, हामीले धेरै कुरा गर्न नसके तापनि हामीले प्रार्थना गर्नुपर्छ। अघि मैले भनिरहेको थिएँ, यर्मिया 9:17 उता हामी हेर्छौँ भने त्यहाँ लेखेको छ, विलाप गर्ने स्त्रीहरूलाई बोलाऊ अनि सबैभन्दा निपुण विलाप गर्ने स्त्रीहरूलाई बोलाऊ भनेर त्यहाँ भनिएको छ। कारण साँच्चै त्यहाँ यर्मियाले भन्दछ कि आफ्नो छोराछोरीले गल्लीबाट मृत्युले खिचिरहेको छ भन्ने कुरा त्यहाँ देखाइरहेको छ। आज हेर्ने हो भने हाम्रो संसारको अवस्था बिग्रिँदै गइरहेको छ, एकदमै डरलाग्दो भइरहेको छ। हामीले केही पनि भन्न सक्दैन, अनसर्टेन छ यो कुरा। तर हामीले यदि हाम्रो छोराछोरीहरूलाई, हाम्रो मण्डलीका नानीहरूलाई हामीले प्रभुको बारेमा सिकायौँ भने, उनीहरूको लागि प्रार्थना गरेर उनीहरूलाई सच्यायौँ भने चाहिँ साँच्चै नै यो कुराले चाहिँ एकदमै परिवर्तन ल्याउनेछ। कारण परमेश्वरले हामीलाई स्त्री जातिलाई चाहिँ धेरै प्रार्थनाको लागि अनि मण्डलीमा निर्माणको लागि हामीलाई राख्नु भएको छ। अनि लुका 23:28 येशूले यसरी भन्दछ, जब उहाँ क्रुसिफिक्सन हुनु आँट्नु भएको थियो त्यति बेला धेरै स्त्रीहरूले उनलाई पछ्याउँदै गइरहेका थिए। अनि त्यति बेला उहाँले भन्नुभयो, यरूशलेमकी छोरीहरू, तिमीहरू मेरो लागि नरोह, तर आफ्नो छोराछोरीहरूको लागि रोह। हामी जान्दछौँ संसार दुष्टतातिर बढिरहेको छ। दुष्टतातिर मात्र होइन, आज धेरै प्रकारको है चिन्हहरू हामीले देखिरहेका छौँ। डरलाग्दो पेस्टिलेन्सहरू आइरहेको छ। यही कारण आज हामी लकडाउनमा पनि छौँ। अनि बाइबलले हुन त अघिबाट नै साई गरिसक्नु भएको छ परमेश्वरको वचनमा है, महामारी अन्तको दिनमा महामारी, रूढी, डरलाग्दो भूकम्प, यस्तो देशको विरुद्धमा देश, राज्यको विरुद्धमा राज्य उठ्नेछ भन्ने कुराहरू छ। र यो जानेर कि आज तपाईँ अनि म स्त्री जातिहरू चाहिँ अति सतर्क हुन परेको छ। कारण परमेश्वरले चाहिँ हामीलाई जुन योजनामा बनाउनु भएको छ, त्यही योजनामा आज तपाईँ अनि म रहनु परेको छ। हामीले एउटा असल घर निर्माण गर्न परेको छ, असल मण्डली निर्माण गर्नु परेको छ, असल समाज अनि असल देश निर्माण गर्न परेको छ। यसर्थ हामी आउँ परमेश्वरमा, परमेश्वरबाट नै हामी सहायता मागौँ। अनि यो कुरा चाहिँ हामी यति बेला गर्न सक्छौँ जति बेला परमेश्वरको भय हामीले मान्दछौँ। अनि यो चाहिँ हाम्रो लागि एकदमै नितान्त आवश्यक छ। म बार बार मेरो नानीहरूलाई पनि भन्ने गर्छु, प्रभव 1:7 है, हितोपदेश 1:7 यसरी लेखेको छ कि परमप्रभुको भय चाहिँ ज्ञानको सुरु हो। The fear of the Lord is the beginning of knowledge, but fools despise wisdom and discipline. अनि यो कुरा चाहिँ हामीले नानीहरूलाई सिकाउनु पर्यो। प्रथम चाहिँ मैले मेरो जीवनमा एप्लाई गर्नु पर्यो, अनि नानीहरूलाई अनि अरूलाई हामीले सिकाउन सक्नु पर्यो। त्यसै कारण आज तपाईँ अनि म चाहिँ एउटा शिक्षित आमा हुनु पर्यो। अनि शिक्षित हो, शिक्षित आमा भन्दाखेरि हामीलाई कतिजनाले एडुकेसन छैन भन्छन् होला। एडुकेसन नभए तापनि हामी आज प्रभुमा भय मान्ने स्त्रीहरू चाहिँ शिक्षित आमाहरू हुन् भनेर म तपाईँलाई भन्न चाहन्छु। अनि महात्मा गान्धीले यसरी भनेको रहेछ कि शिक्षाले मानिसको शरीर, आत्मा र प्राणमा भएको असल थोकलाई बाहिर निकाल्दछ। अनि आज हुन त सेक्युलर वर्ल्डमा छौँ हामी, कम्पिटेटिभ वर्ल्डमा छौँ। हाम्रो नानीहरूलाई, हाम्रो छोरीहरूलाई, छोराहरूलाई एकदमै एडुकेसन चाहिँ मस्ट छ, हामीले दिनैपर्छ सेक्युलर एडुकेसन। साथसाथमा हामीले जब प्रभुको भय सिकाएनौँ भने त्यो एडुकेसन चाहिँ बेकारको हुन्छ। अनि त्यसै कारण हामीले यी कुरा विशेष चाहिँ प्रभुको भय चाहिँ एउटा शिक्षा हो, उनीहरूको लागि ज्ञानको सुरु हो, यो कुरा हामीले सिकाउन पर्दछ। अनि महात्मा गान्धीले नै अर्को कुरा चाहिँ यो भनेको रहेछ कि if you educate a man, you educate an individual, but if you educate a woman, you educate the entire family भनेर भनेको छ। यदि तिमीले एउटा पुरुषलाई चाहिँ शिक्षा दियौ भने यो चाहिँ उसको लागि मात्र हुनेछ है, त्यो व्यक्तिको लागि मात्र हुनेछ। तर जब तिमीले स्त्रीलाई शिक्षा दिन्छौ, उसले चाहिँ एन्टायर फ्यामिलीलाई शिक्षा दिनेछ। त्यसै कारण आज तपाईँ अनि म जतिजना स्त्रीहरू छौँ, ततिजना हामी शिक्षित स्त्रीहरू हुन परेको छ, शिक्षित आमाहरू हुन परेको छ। कसरी भन्दा हामीले प्रभुको भय मान्नु परेको छ। अनि यो कुराहरू हामीले गर्न सक्नुपर्छ प्रभुको भयमा रहेर। अनि म यही कुरा भन्न चाहन्छु कि परमेश्वरले हामीलाई जुन ठाउँमा राख्नुभएको छ, हामी परमेश्वरलाई धन्यवाद दिउँ कि आज साँच्चै नै संसारलाई हेऱ्यौँ भने, हाम्रै देशलाई हेऱ्यौँ भने हाम्रो देश चाहिँ मेल डोमिनेटेड देश हो, हामी जान्दछौँ। तर परमेश्वरले हामीलाई उठाउनु भएको छ, हाम्रा मण्डलीका अगुवाजनहरूलाई त्यो ज्ञान दिनुभएको छ, ताकि हामी स्त्री जातिलाई त्यो ठाउँ दिनुभएको छ, आदर गर्नुभएको छ। त्यसको लागि हामी परमेश्वरलाई नै धन्यवाद दिउँ। अनि म अघि पढेको वचनबाट के कुरा भन्न चाहन्छु अझै अलिकति केही कि दोस्रो तिमोथी 1:3-7 अघि लिना आन्टीले हामीलाई पढाइदिनु भयो। यहाँ यसरी लेखेको छ, पावलले तिमोथीलाई लेख्दछ कि जुन विश्वास चाहिँ तिमीमा छ, त्यो विश्वास चाहिँ तिमीले जुन तिम्रो बोजू लोइसबाट अनि आमाबाट सिकेका छौ, त्यसलाई चाहिँ तिमीले प्रज्वलित राख भनेर त्यहाँ भनेको छ। त्यही कारण आज हामीले परमेश्वरको फेयरमा रहेर, भयमा रहेर उहाँलाई प्रेम गर्दा हामीले यो कुराहरू हाम्रो जीवनमा राख्न अति नै जरुरी छ। अनि मैले यहाँ तिनवटा कुराहरू है, तिनवटा जेनेरेसन देखिरहेको थिएँ, बोजू लोइस, आमा युनिस अनि तिमोथीमा यी तिनवटा जेनेरेसनले त्यहाँ गरेका हामी पाउँछौँ, परमेश्वरको भय मानेको पाउँछौँ। र त्यसै प्रकारले आज तपाईँ अनि मैले पनि आज स्त्री जातिले हाम्रो नानीहरूलाई सिकाउनुपर्छ। हाम्रो नानीहरूले उनीहरूको नानीहरूलाई, उनीहरूको नानीहरूले अर्को नानीहरूलाई, जेनेरेसन टु जेनेरेसन भन्ने कुरा नेक्स्ट जेनेरेसन हुँदै हुँदै त्यसरी हामीले सिकाउनै पर्छ। यदि सिकाएनौँ भने आज संसारले डरलाग्दो डरलाग्दो कुराहरू सिकाइरहेको छ। यो कुराहरूमा नानीहरू जान्छन्, यदि मात्र होइन अनन्तताको आगो र गन्धकमा उनीहरू जानेछन्। यसर्थ आज तपाईँ अनि म स्त्री जातिहरू होसियारी भएर हाम्रो नानीहरूलाई हामी सिकाउँ, हाम्रो मण्डलीमा हाम्रो भूमिका असल प्रकारले निभाउँ अनि हाम्रो समाजमा हामी अघि बढौँ भनिकन म यो भन्न चाहन्छु। त्यसै कारण प्रभव 31:30 भन्दछ, सौन्दर्य भ्रमात्मक हुन्छ, सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्री नै आदरणीय हुनेछिन्। र आज एसडब्लुजी डे हो अनि यो 27औं वर्ष हो जुन हाम्रो काउन्सिलको एउटा मोटो छ, ख्रिस्ट केन्द्रित बाइबल आधारित भन्ने कुरा। यो कुराहरू हाम्रो जीवनमा हुन परेको छ। अनि परमेश्वरको पवित्रता, मण्डलीको शुद्धता अनि वचनको अखण्डतामा हामी अघि बढ्नु परेको छ। त्यसै कारण आज हामी यो कुरालाई हेरेका छौँ कि परमेश्वरले हामीलाई यी सबै गर्नमा सहायता गरून् भनिकन परमेश्वरलाई धन्यवाद होस्। अनि तपाईँहरू सबैलाई जसले मेरो क्षुद्र वचन सुनिदिनु भएको छ। Thank you. Amen.